नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
सत्तारुढ नेपाल कम्युनिष्ट पार्टीमा बामदेव गौतम प्रकरणले उत्पन्न गरेको तरंग कायमै छ। अध्यक्ष पुष्पकमल दाहालले आज चितवनमा केही पत्रकारसँग पार्टीको निर्णय प्रधानमन्त्रीले मान्ने विश्वास गर्नुभयो। घुमाउरोपारामा पार्टी निर्णयभन्दा बाहिर जो कोही पनि जान नसक्ने उहाँको भनाइ बुझ्न कठिन हुँदैन। दिनभर नेताहरूका प्रतिक्रियाले नेकपा विवाद मध्यमार्गतर्फ रहेको बुझ्न सकिन्छ, तर तरंग कायमै छ। सचिवालयका सदस्यहरूले युवराज खतिवडालाई संविधानको व्यवस्था अनुसार 6 महिनासम्म कायम राख्दै बामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने बताएका छन्। यो मध्यमार्गमा प्रधानमन्त्री केपी शर्मा ओली पनि तयार रहेको बताउन थालिएको छ।
आजै विश्व स्वास्थ्य संगठनले नेपाल कोरोना भाइरसको उच्च जोखिममा रहेको मुलुकमा परेको उल्लेख गरेको छ। पर्याप्त तयारी भएको भने पाइँदैन। बजारमा सर्जिकल मास्क पनि पाउन छाडिएको छ। उता कमिसन प्रकरणमा नैतिकताको प्रश्न उठेपछि सञ्चार मन्त्रीबाट राजीनामा दिनुभएका गोकुल बास्कोटा अदालत जानुभएको छ। बास्कोटाले कमिसन डिल गरेको दावी गर्दै अडियो सार्वजनिक गर्ने विजय प्रकाश मिश्र विरुद्ध गाली बेइज्जती मुद्दा दायर भएको छ। यसबाहेक हामीसँग स्पोर्ट्स र इन्टरनेसनल न्युज पनि छन्। त्यसअघि प्राइम टाइम न्युजका हेडलाइन्स।
पार्टीको निर्णय प्रधानमन्त्रीले मान्ने अध्यक्ष पुष्पकमल दाहालको विश्वास, खतिवडालाई हटाउने योजना पुष्टि गर्न चुनौती।
विवाद उठ्यो।
प्रधानमन्त्रीजीले मान्नुहुन्छ, तपाईहरुले एक दुई दिनमा थाहा पाउनुहुन्छ, उहाँले मान्नै पर्छ, उहाँले मान्नुहुन्छ।
नेकपा विवाद समाधानतर्फ गौतमलाई राष्ट्रिय सभामा लैजाने र खतिवडालाई मन्त्रीमा निरन्तरता दिने मध्यमार्गी उपाय।
अर्थमन्त्री हुनको लागि राष्ट्रिय सभामा जानै पर्छ भन्ने पनि छैन। हाम्रो अहिलेको संवैधानिक व्यवस्था अनुसार 6 महिनाको लागि
नेपाल कोरोना भाइरसको अति जोखिमको सूचीमा भयावह अवस्था आउनेतर्फ सचेत रहन विश्व स्वास्थ्य संगठनको सुझाव, बजारमा मास्क पाउनै छाड्यो।
मास्क छ मास्क छ सोध्नुभन्दा बरु सिधै नै बरु टी सर्टमै नो मास्क भनेर लेखियो भने चाहिँ कमसेकम हामीलाई सोध्न त हैरान हुँदैन भनेर।
थाइल्यान्डमा सुरु हुने एसिया कप क्वालिफायर खेलका लागि राष्ट्रिय क्रिकेट टिम तयार, भोलि मलेसियासँग खेल्ने।
र श्रीलङ्काले एमसीसी सम्झौतामा हस्ताक्षर नगर्ने, संविधान र राष्ट्रिय सुरक्षा विपरीत रहेको निष्कर्ष, भूमि नीतिलाई नै परिवर्तन गर्ने प्रावधानमा असन्तुष्टि। हामी निरन्तर न्युजमा छौँ। सत्तारुढ नेपाल कम्युनिष्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पार्टीको निर्णय प्रधानमन्त्रीले मान्ने विश्वास व्यक्त गर्नुभएको छ। चितवनमा आज सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष दाहालले बामदेव गौतमलाई राष्ट्रिय सभामा मनोनित गर्न नेकपाको सचिवालयले सरकारलाई गरेको आग्रह प्रधानमन्त्रीले मान्नुपर्ने बताउनु भएको हो। सर्वसम्मत भएको निर्णय प्रधानमन्त्रीले अवज्ञा गर्ने कल्पना आफूले नगरेको भन्दै उहाँले 1-2 दिनमै कार्यान्वयन हुने दावी पनि गर्नुभयो। कार्यान्वयन नभई के हुन्छ भन्ने सञ्चारकर्मीको प्रश्नमा दाहालले त्यतातिर सोच्नै आवश्यक नरहेको जवाफ दिनुभएको थियो।
आधिकारिक निर्णय भएको हो र त्यो निर्णय पनि सर्वसम्मत रूपले नै भएको हो, जुन कुरा महासचिव कमरेडले पनि सार्वजनिक गरिसक्नु भएको छ, पार्टीका प्रवक्ता कमरेडले नै सार्वजनिक गरिसक्नु भएको छ।
प्रधानमन्त्रीले मान्दिनँ भन्नुभयो नि प्रधानमन्त्री।
तर यहाँले यो भन्दै मान्दिनँ भन्नुभयो, त्यही कुराबाट माथि विवाद उठ्यो।
होइन, प्रधानमन्त्रीजीले मान्नुहुन्छ, तपाईहरुले एक दुई दिनमा थाहा पाउनुहुन्छ, उहाँले मान्नै पर्छ, उहाँले मान्नुहुन्छ।
अर्थमन्त्रीले त म अहिले 81 मिनटमा आफै शपथ खान्छु भन्नुभएको छ कहाँ।
अब अर्थमन्त्री हुनको लागि राष्ट्रिय सभामा जानै पर्छ भन्ने पनि छैन। हाम्रो अहिलेको संवैधानिक व्यवस्था अनुसार 6 महिनाको लागि राष्ट्रिय सभामा नगए पनि मन्त्री बनाउने अधिकार प्रधानमन्त्रीलाई छ।
भनेपछि सँगसँगै हुन्छ वामदेवजीलाई पनि पुर्याउने।
अब त्यो प्रधानमन्त्रीको हातको कुरा हो, उहाँ के चाहनुहुन्छ भन्ने, तर राष्ट्रिय सभाको सिटमा चाहिँ बामदेव गौतमजी नै जानुहुन्छ।
अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई निरन्तरता दिन चाहे 6 महिनाका लागि मन्त्री बनाउने अधिकार प्रधानमन्त्रीमा निहित रहेको दाहालको भनाइ थियो। उहाँले केही व्यापारीसँगको डिनर मिटिङमा अर्थमन्त्री खतिवडालाई हटाएर गौतमलाई अघि सार्ने योजना बनाएको भन्ने प्रचार पुष्टि गर्न चुनौती पनि दिनुभएको छ।
कपोल कल्पित चाहिँ हल्ला मात्रै हो, त्यस्तो कुनै बैठक मेरो कसैसँग भएको छैन। मिडियामा जे प्रचार गरिएको छ त्यो नियोजित छ, भ्रामक छ, कपोल कल्पित छ। त्यस्तो कहीँ बैठक भएको या डिनर गरेको कसैले प्रमाणित गरिदियो भने म त्यसलाई बधाई भन्ने छु।
फागुन 10 गते नेकपा सचिवालय बैठकले मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुने राष्ट्रिय सभा सदस्यमा गौतमलाई पठाउने निर्णय गरेको थियो। तर प्रधानमन्त्री ओलीले वरिष्ठ नेता माधव कुमार नेपाललाई बालुवाटार बोलाएर निर्णय कार्यान्वयन गर्न नसक्ने बताएको भनिएसँगै नेकपामा विवाद बढेको छ। बालुवाटार स्रोतका अनुसार प्रधानमन्त्री ओलीले खतिवडालाई पुनः मनोनित गर्न राष्ट्रपतिलाई सिफारिस गरिसक्नु भएको छ। यसैबीच नेकपाका अध्यक्ष पुष्पकमल दाहाल सिन्धुपाल्चोकको सुकुटे पुग्नु भएको छ। यसअघि तनाव व्यवस्थापनका लागि सुकुटे पुग्नुहुने दाहाल यसपटक भने सुकुटे महोत्सवको उद्घाटन गर्न जानु भएको हो। महोत्सव भोलिबाट सुरु हुँदैछ। पत्नी सीता, छोरी गंगा सहित दाहाल आज दिउँसो चितवनबाट हेलिकप्टर मार्फत सुकुटे पुग्नु भएको हो। दाहालको पटक पटकको भ्रमणले प्रचार प्रसारमा सहयोग पुर्याउँदा सुकुटे पर्यटकीय केन्द्र बन्न थालेको भन्दै आयोजकले उहाँबाटै महोत्सव उद्घाटन गराउन लागेका हुन्। पछिल्लो केही वर्ष यता दाहाल सातौं पटक सुकुटे पुग्नु भएको छ। काठमाडौँबाट 68 किलोमिटरको दूरीमा रहेको पर्यटकीय गन्तव्य सुकुटे पछिल्लो समय जल पर्यटनको केन्द्र बन्दै गएको छ। अध्यक्ष दाहालले आज सुनकोशी नदीमा जलयात्रा पनि गर्नुभयो। सिन्धु पर्यटन व्यवसायी संघको आयोजनामा बागमती प्रदेशको वन तथा वातावरण मन्त्रालय, भ्रमण वर्ष 2020 सचिवालय, नेपाल पर्यटन बोर्डको सहयोग तथा स्थानीय युवा क्लबको समन्वयमा महोत्सव आयोजना गरिएको हो। प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार राजन भट्टराईले राष्ट्रिय सभा सदस्य मनोनित गर्ने अधिकार क्षेत्र पार्टीको नभएको दावी गर्नुभएको छ। काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा सल्लाहकार भट्टराईले राष्ट्रिय सभा सदस्यको मनोनयनका सम्बन्धमा मन्त्री परिषदले निर्णय गरेर सिफारिस गरे अनुसार राष्ट्रपतिले अन्तिम टुङ्गो लगाउने बताउनु भएको हो। सचिवालय बैठकले बामदेव गौतमलाई राष्ट्रिय सभामा मनोनयन गर्ने विषयमा पार्टीले सरकारलाई सुझाव मात्रै दिन सक्ने उहाँको तर्क थियो। गौतमको विषय व्यवस्थापन नहुने विषय भएको र उपयुक्त हिसाबले व्यवस्थापन हुने भन्दै समय आएपछि देखिने दावी समेत गर्नुभयो।
यो राष्ट्रपतिको मनोनयनको विषय पार्टीले निर्णय गरेर यो गर भनेर भन्ने होइन, पार्टीले सुझाव दिन सक्छ, पार्टीले सुझाव दिएको छ। त्यो सुझावलाई मतलब चाहिँ सरकारले आफ्नो पार्टीले दिएको सुझाव, आफै बसेर गरेको सुझावलाई कसरी लिने भन्ने बारेमा प्रधानमन्त्रीले त्यसलाई अत्यन्त मतलब चाहिँ जिम्मेवारपूर्वक र अत्यन्त म्याच्योर हिसाबले त्यसको चाहिँ निष्कर्षमा निकाल्नुहुनेछ।
यस्तै एमसीसीका सन्दर्भमा परिमार्जन सहित पारित गर्ने नेकपाले निर्णय गरेकाले सोही अनुसार अघि बढ्नुपर्ने दोहोर्याउनु भएको थियो। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले नेपाल ट्रस्टको श्वेतपत्रमा नाम जोडिएको विषयमा कोही आत्तिनु नपर्ने बताउनु भएको छ। आज विराटनगरमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री पोखरेलले श्वेतपत्र कसैको विरुद्ध लक्षित नभएको बताउनु भएको हो। सांसद जनार्दन शर्मालाई लक्षित गर्दै उहाँले श्वेतपत्र मेरा विरुद्ध छ भन्दै हिँड्नुको कुनै तर्क नरहेको बताउनुभयो।
ट्रस्टको तर्फबाट जारी भएको श्वेतपत्र भन्नाले बित्तिकै जे जस्तो त्योसित गाँसिएका तथ्यहरू हुन् ती तथ्य जस्ताको तस्तै सार्वजनिक गरिएको हो। त्यो सार्वजनिक गर्दा केही तिथिमिति तलमाथि थोरै यताउता भएको हुनसक्छ, त्यो पनि हेरौँला। तर त्यो जारी गर्दा कसैले अत्तालिनु पर्दैन, बदनाम गर्न कोसिस, इमान्दार हो केही गरेको छैन भने अत्तालिनै पर्दैन, जस्ताको तस्तै कुराहरू सार्वजनिक आइहाल्छन् नि।
बिहिबार संसदमा नेकपा सांसद जनार्दन शर्माले नेपाल ट्रस्टको श्वेतपत्र आफू विरुद्ध लक्षित रहेको भन्दै विरोध गर्नुभएको थियो।
हामी निरन्तर न्युजमा छौँ। बामदेव गौतमलाई राष्ट्रिय सभामा मनोनयन गर्ने पार्टीको निर्णय कार्यान्वयन नगर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको अडानका कारण नेकपामा बढेको विवाद तत्कालका लागि मत्थर हुने भएको छ। सचिवालय बैठकको निर्णय अवज्ञा गर्दा थप संकट झेल्नुपर्ने देखिएपछि प्रधानमन्त्री ओली मध्यमार्ग प्रयोग गर्ने निष्कर्षमा पुगेका छन्। तर यो मध्यमार्ग नेकपाभित्र चलिरहेको शक्ति सङ्घर्षको अस्थायी समाधान मात्रै हो। एक रिपोर्ट।
सचिवालयको निर्णय कार्यान्वयन गर्ने कि अर्थमन्त्री रहेका डाक्टर युवराज खतिवडालाई नै निरन्तरता दिने भन्ने दबावमा परेका ओली अन्तत मध्यममार्गी उपाय अपनाउन तयार भएको बताइन्छ। जस अनुसार मन्त्री परिषदले गौतमलाई राष्ट्रिय सभा सदस्य मनोनित गर्न राष्ट्रपतिलाई सिफारिस गर्नेछ भने डाक्टर खतिवडा कम्तीमा थप 6 महिना अर्थमन्त्री नै रहनेछन्। शुक्रबार चितवन पुगेका नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्रीले पार्टीको निर्णय कार्यान्वयन गर्ने विश्वाससहित खतिवडालाई अर्थमन्त्री कायम राख्ने ओलीको चाहना पनि सम्बोधन गर्न सकिने सङ्केत गरे।
अब अर्थमन्त्री हुनको लागि राष्ट्रिय सभामा जानै पर्छ भन्ने पनि छैन। हाम्रो अहिलेको संवैधानिक व्यवस्था अनुसार 6 महिनाको लागि राष्ट्रिय सभामा नगए पनि मन्त्री बनाउने अधिकार प्रधानमन्त्रीलाई छ।
मन्त्री परिषदको आगामी बैठकले गौतमलाई राष्ट्रिय सभा सदस्य मनोनित गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने र राष्ट्रिय सभा सदस्यको कार्यकाल सकिएको भोलिपल्टै फागुन 21 गते खतिवडालाई अर्थमन्त्रीमा पुनः नियुक्ति गर्ने विकल्पमा ओली सहमत भएको बताइन्छ। संघीय संसदको सदस्य नभएको व्यक्ति 6 महिनासम्म मन्त्री हुन पाउने संवैधानिक प्रावधान अनुसार पुनः अर्थमन्त्री बन्ने खतिवडाले आगामी आर्थिक वर्षको बजेट ल्याउनेछन्। 6 महिने अवधि सकिने बेलामा राष्ट्रिय सभाका कुनै एक सदस्यलाई राजीनामा गराएर खतिवडालाई पुनः सांसद बनाई अर्थमन्त्रीमै निरन्तरता समेत दिन सकिनेछ। तर खतिवडालाई बजेट ल्याउन दिएर विदा गर्नुपर्ने मत नेकपामा बलियो छ। नेकपाका संसदीय दलका उपनेता सुवास नेमाङ समस्याको सहज रूपमा नेतृत्वले व्यवस्थापन गर्नेमा विश्वस्त हुनुहुन्छ।
यो चाहिँ संविधान अनुसार सरकारले सिफारिस गर्ने, राष्ट्रपतिले मनोनयन गर्ने त्यो क्लस्टर हो। त्यसको लागि बामदेव पौडेलको नाम सिफारिस गरिएको छ भन्ने एकातिर आएको छ, अर्कोतिर प्रधानमन्त्रीजीले त्यसलाई म पर्खिरहेको छु, हेरिरहेको छु भनेर हामीलाई भन्नुभएको छ। अब यो अवस्थामा सदाझै पार्टीका दुई अध्यक्षले सल्लाह गर्नुहोला, छलफल गर्नुहोला, टुङ्गोमा पुर्याउनु होला भन्ने कुरामा म चाहिँ विश्वस्त छु।
राष्ट्रिय सभा सदस्य भएपछि गौतमलाई सरकारमा प्रवेश गराउने कसरत हुने नै छ। त्यति बेला पनि ओलीले चर्को दबाब खेप्नुपर्नेछ। गौतम उपप्रधानमन्त्री भएर सरकारमा भित्रिने निश्चित भयो भने हाल दोस्रो वरीयतामा रहेका रक्षामन्त्री ईश्वर पोखरेल सरकारबाट बाहिरिने परिस्थिति समेत बन्न सक्छ। त्यसो हुँदा ओलीले मन्त्री परिषदबाट अर्का विश्वासपत्र गुमाउनु पर्नेछ। त्यसैले गौतम र खतिवडा दुवैलाई अघि सार्ने अहिलेको मध्यममार्गी उपाय नेकपाभित्र चलिरहेको शक्ति सङ्घर्षको अस्थायी समाधान मात्रै हो। Political bureau, news 24 television, Kathmandu.
Commission प्रकरणमा नैतिकताको प्रश्न उठेपछि सञ्चार मन्त्रीबाट राजीनामा दिनुभएका गोकुल बास्कोटा अदालत जानुभएको छ। बास्कोटाको कमिसन डिल गरेको दावी गर्दै विजय प्रकाश मिश्रले अडियो सार्वजनिक गरेका थिए। मिश्रले भ्रष्टाचारको झुटो आरोप लगाएको भन्दै बास्कोटाले आज काठमाडौँ जिल्ला अदालतमा गाली बेइज्जतीको मुद्दा दायर गर्नुभएको हो। सेक्युरिटी प्रेस खरिद प्रकरणमा 70 करोड कमिसन मागेको भनिएको अडियो बाहिरिएपछि बास्कोटाले पदबाट राजीनामा दिनुभएको थियो। म विरुद्ध लगाइएको झुटा लालछना र गाली बेइज्जती विरुद्ध मैले आफ्ना प्रतिनिधि मार्फत जिल्ला अदालत काठमाडौँमा न्याय माग गर्दै मुद्दा दायर गरेको छु, बास्कोटाले सामाजिक सञ्जाल मार्फत उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो नेकपाको बागमती प्रदेशीय प्रशिक्षण कार्यक्रममा कमिसन मागेको कुनै प्रमाण नभएको भन्दै बचाउ गरेको भोलिपल्टै बास्कोटा अदालत जानुभएको हो। फरक परिस्थिति र सन्दर्भमा बोलेका कुरालाई प्रविधिको दुरुपयोग गरी बदनाम गर्न प्रयोग गरिएको बास्कोटाको दावी छ। अनुचित व्यवहारका कारण प्रहरीले पछिल्लो समय चर्को आलोचना खेप्नु परिरहेको छ र त्यही क्रममा आएको छ बच्चा बोकेकी महिलालाई लाठीले हिर्काइरहेको दृश्य, जुन दृश्य अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। प्रसङ्ग जे भए पनि प्रहरीले मानवीयता समेत बिर्सिएर बच्चा बोकेकी महिलालाई गरेको व्यवहारको आलोचना स्वाभाविक हो। एक रिपोर्ट।
समय बिहिबार अपराह्न। दृश्यमा देखिएका यी हुन् प्रहरी निरीक्षक देवी प्रसाद पौडेल, जो बच्चा बोकेकी एक महिलामाथि लाठी बर्साइरहेका छन्। नेपाली सेनाका अवकाश प्राप्त सहायक रथी हेम खत्री र माला शाहबीच भएको विवादका क्रममा पौडेलले महिलालाई निर्घात पिटेका हुन्। भिडियोमा देखिएकी यिनी हुन् अभियन्ता बताउने हेमा श्रेष्ठ। अर्काको घरमा छिरेर होलहुज्जत र तोडफोड गरेपछि लाठीचार्ज गर्नु परेको दावी गर्ने प्रहरी घटनालाई सामान्य भन्छ।
महानगरीय प्रहरी परिसर ललितपुरमा पूर्व सहायक रथी खत्रीले तीन महिलाले आफूमाथि कुटपिट गरेको भन्दै उजुरी दिएका थिए। उजुरी सुनवाई गर्ने क्रममा खत्री र महिला बीचको सम्बन्धका बारेमा थप जानकारी भयो। खत्रीसँगको विवादले उग्र रूप लिएपछि माला युट्युबर सहित धरना दिन खत्रीको निवास पुगिन्। खत्रीले प्रहरीमा खबर गरेपछि प्रहरी निरीक्षक पौडेल नेतृत्वको टोली उनको घरमा पुग्यो। त्यसक्रममा उनले बल प्रयोग गर्दै बच्चासहित महिलालाई लाठी हाने। महिलालाई नियन्त्रणमा लिनु वा तितर बितर बनाउनु परे महिला प्रहरी खटिनुपर्छ। यहाँ महिला प्रहरी पनि छन्, तर लाठी प्रहार गर्न पुरुष प्रहरी अगाडि सरे। बच्चा बोकेको महिलालाई लाठीचार्ज गरेको भिडियो भाइरल भएपछि प्रहरी प्रधान कार्यालयको निर्देशनमा महानगरीय प्रहरी परिसर ललितपुरले एसपी दुर्गा सिंहको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति बनाएको छ। समग्र प्रसङ्ग जे भए पनि बच्चा बोकेको महिलामाथि पुरुष प्रहरीले बल प्रयोग गर्नु गलत नै हो।
हरेक स्थानमा कर लगाउने गरेको आरोप खेप्दै आइरहेको सरकारले पहिलो पटक पुस्तक आयातमा भन्सार लगाएपछि अहिले सामाजिक सञ्जालदेखि पुस्तक विक्रेता र प्रकाशक रुष्ट बनेका छन्। त्यसमाथि पनि सञ्चार मन्त्रीको रूपमा सरकारको साप्ताहिक पत्रकार सम्मेलनमा उपस्थित भएका डाक्टर युवराज खतिवड़ाले अर्थमन्त्रीको रूपमा गरेको निर्णयको बचाउ गर्दै पुस्तक बिक्रीमा धेरै मुलुकले मूल्य अभिवृद्धि कर लगाउने तर्कले पुस्तक विक्रेता चिडिने मात्र नभई पुस्तक आयात नै ठप्प पार्ने तयारीमा पुगेका छन्। एक रिपोर्ट।
पुस्तकको व्यापार पनि व्यापारै हो, ज्ञानको व्यापार होइन, त्यो पुस्तकको व्यापार हो। ज्ञानको व्यापार त ज्ञानको आदान प्रदान हुन्छ, व्यापार हुँदैन, त्यो पुस्तककै व्यापार हो। पुस्तकको व्यापार गरेर नाफा कमाइन्छ भने नाफामा कर लगाउनुपर्छ। यो ज्ञानको व्यापार भनेर यसलाई दिग्भ्रमित नगरौँ, यो विषय नै होइन। एउटा पुस्तक बेच्दा 35-40% कमिसन दिनुहुन्छ भने कति नाफा राख्नुहुन्छ उहाँहरूले? अनि 10% चाहिँ सरकारलाई तिर्नुहोस् भन्दाखेरि अझै पनि त 25-30% त नाफै होला नि। अनि पुस्तकै बिकेनन्, पढ्नै छोड्ने भन्ने, अनि मिसडिक्लेरेसन गराइदिने भन्सारबाटै, अनि पक्रियो भने ज्ञान पक्रियो भन्ने, ज्ञानै पक्रेको त हो नि, चोरी गरेको ज्ञान त पक्रिनै पर्यो, त्यो त साइबर क्राइम पनि हुन्छ, अरू अरू भर्चुअल ज्ञान पनि। त्यसो हुनाले यो विषयमा हामी बहस गर्न तयार छौँ। पार्लियामेन्टमा मैले बहस गरेर यो विषय संसदले पास गरेको विषय छ।
बिहिबार मन्त्री परिषदको निर्णय सुनाउन आयोजित पत्रकार सम्मेलनमा युवराज खतिवड़ाले पुस्तकमा भन्सार सम्बन्धमा दिनुभएको जवाफ हो। पुस्तक बिक्रीमा धेरै मुलुकले मूल्य अभिवृद्धि कर लगाउने गरेको तथ्य राख्दै खतिवड़ाले पुस्तकमा कर नयाँ कुरा नभएको तर्क गर्नुभएको थियो। अर्थमन्त्रीले भने जस्तो विश्वका धेरै मुलुकले पुस्तकमा भ्याट लगाउँदैनन्। इन्टरनेसनल पब्लिसर्स एसोसिएसन IPA को रिपोर्ट अनुसार विश्वका 22% मुलुकले मात्रै पुस्तकमा भ्याट वा GST लगाउने गर्दछन्। नेपाली प्रकाशकले भारत लगायत देशमा पुस्तक मुद्रण गरी शून्य भन्सारमा आयात गर्ने गरेको कारण नेपाली प्रेस सङ्कटमा परेको भन्दै सरकारले पुस्तकमा भन्सार लगाएको हो। तर त्यसरी विदेशमा मुद्रण भएर आउने पुस्तकमा सरकारले पहिलेदेखि 15% भन्सार लगाउँदै आएको थियो। खतिवड़ाले ज्ञानमा नभई पुस्तकमा भन्सार लगाएको भन्दै बहस गर्न तयार छु भनेपछि सामाजिक सञ्जालदेखि पुस्तक विक्रेता र लेखक आक्रोशित बनेका छन्। ज्ञानमाथि नै अंकुश लगाउन खोजिएको उनीहरूको आरोप छ।
सरकारले नेपालको सबै क्षेत्रलाई न्यूनतम करको दायरामा ल्याउनका लागि भन्दै जुन गत वर्ष कर लगायो, यसले गर्दा अहिले सम्पूर्ण क्षेत्रमा एउटा मार परेको छ। त्यो मार दीर्घकालिक रूपमा यसरी जान्छ कि हाम्रो जुन अहिले पढ्ने अलिअलि बानीको विकास हुँदै थियो, त्यो बानी अब हटेर जान्छ बिस्तारै बिस्तारै, किनभने बढी मूल्य तिरेर त पढ्न मान्छे तयार छैन, अथवा किताबै नल्याइदिइसकेपछि कसरी पढ्ने।
धान्न सक्ने अवस्था नभएर यो आर्थिक सङ्कटको स्थिति निम्तिएको छ र यसको सोझो असर भनेको लेखकमा परेको छ, किनभने उसले बिकेका किताबको पनि रोयल्टी पाउन सकेको स्थिति छैन, किनभने उसले प्रकाशन गृह नै आर्थिक सङ्कटमा परेपछि उसले लेखक कसरी बाँच्न सक्छ।
यता युवराज खतिवड़ाको भनाइपछि सामाजिक सञ्जाल ट्विटरमा कंग्रेस सांसद गगन थापाले समेत सामाजिक सञ्जालमा बहस गर्ने चुनौती दिएका छन्। विद्वान अर्थमन्त्रीज्यूले भन्नुभएछ, पुस्तकमा कर लगाएको हो, ज्ञानमा होइन। करको विषयमा बहस गर्न तयार छु। मन्त्रीज्यू, हामी पनि तयार छौँ। बहस कहाँ गरौँ, संसदमा, विश्वविद्यालयमा वा माइतीघर मण्डलामा? यसअघि तत्कालीन अर्थमन्त्री रामशरण महतले पुस्तकमा भन्सार महसुल लगाउने प्रयास गरेका थिए, तर उक्त प्रयास सफल हुन सकेन भने शाही कालका अर्थमन्त्री मधुकर शमशेर राणाले पनि 5% भन्सार लगाउने उल्लेख गरेका थिए, तर त्यो पनि सफल भएन। पुस्तकमा भन्सार महसुल लगाउने यो तेस्रो प्रयास कतिको सफल होला, समयले बताउला।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अमेरिकी दूतावासमा काम गर्ने कर्मचारीको परिचय पत्र देखाएर अमेरिका पठाउने लोभ देखाई ठगी गर्ने व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। सिन्धुपाल्चोक जिल्लाको मेलम्ची नगरपालिकाका केदार खड्कालाई महानगरीय अपराध महाशाखा टेकुले पक्राउ गरेको हो। खड्काले दीपक कार्की र विकास खड्काको नाउँमा अमेरिकी दूतावासको कर्मचारीको नक्कली परिचय पत्र बनाई विभिन्न व्यक्तिलाई ठगी गरेको पीडितको उजुरीका आधारमा पक्राउ गरेको हो। खड्काले अहिलेसम्म 10 जना भन्दा बढी व्यक्तिसँग अमेरिका पठाउने भन्दै 30,000 रुपैयाँदेखि 4 लाख रुपैयाँसम्म ठगी गरेको खुल्लामा आएको छ। पीडितका अनुसार विभिन्न प्रलोभन देखाएर आफूहरूबाट पटक पटक पैसा लिएको बताएका छन्। पक्राउ परेका खड्का अमेरिकी राजदूतावासको आईडी कार्ड देखाएर दूतावासमा काम गर्ने मान्छे हो भन्दै विश्वास गरेर पैसा दिएको पीडित बताउँछन्।
कागज बनाउनुको लागि 2 लाख 3 लाख त्यस्तै त्यस्तै भनौँ न 30,000देखि उँभो तपाईँको माग्दै माग्दै आएर अहिलेसम्म लगभग लगभग मेरै बहिनी र मेरो भान्जाको, मेरो रमेश ज्वाइँको गरेर तपाईँको लगभग लगभग 9-10 लाख 25 हजार जति ठगेको छ। अनि अरू म जस्तै अरू पनि पीडितहरू धेरै हुनुहुन्छ।
के थाहा र हामीलाई त। अनि त्यही पैसाहरू लिएर गयौँ। अनि लिएर गइसके पछाडि युएनको अफिस अगाडि भन्नुभयो पुलचोकमा। अनि त्यो चाहिँ कसम कोषको भवन अगाडिपट्टि थियो। अनि यस्तो अब सर कतै बसेर होइन दिउँ न भन्ने कुरा भयो क्या हामीले चाहिँ। अनि सर कहीँ बसेर चियासिया खाऊँ अनि बरु होइन लिउँ न पैसा र, किनकि पासपोर्टको कुरा थियो नि त भन्दाखेरिमा होइन मलाई एकदमै हतार छ भन्नुभयो। अनि त्यो इन्भेस्टमेन्ट ब्याङ्कको अगाडिपट्टि यस्तो कुना जस्तोमा बसेर चाहिँ उहाँले हाम्रो त्यो जस लिनुभयो।
खड्काले पटक पटक शङ्का लाग्ने किसिमको व्यवहार गरेपछि पीडितले प्रहरीमा उजुरी दिएका थिए। रकम दिने बेलामा खड्काको फोटो खिचेको आधारमा आफूहरूले प्रहरीमा उजुरी दिएको समेत उनीहरूले बताए। यता प्रहरीले भने खड्कालाई पक्राउ गरी अनुसन्धान गरिरहेको जनाएको छ। अब बिजनेस न्युज।
गत मङ्सिर 24 गते काठमाडौँ दक्षिणकाली 8 का कान्छा थिङले घर बनाउनका लागि 12 एमएमका 945.1 केजी र 8 एमएमको 495.2 केजी रड 1,00,958 रुपैयाँमा खरिद गरी बङ्ग्याउँदा डन्डीको मुठा नै टुक्रा टुक्रा भएको थियो। उक्त गुनासोपछि न्यूज 24 टेलिभिजनले लगातार फलोअप गरी समाचार प्रसारण गर्यो। त्यसपछि लगत्तै विभागले अनुगमन गरी 12 एमएम र 8 एमएमका डन्डी परीक्षण गर्यो। परीक्षणको क्रममा फलामे छड NS 191 को मापदण्डहरू नभेटेपछि उद्योगको इजाजत पत्र नै रद्द गरेको छ। अशोक स्टिल्सका 12 र 8 एमएम को रड बजारबाट फिर्ता गर्न समेत निर्देशन दिएको छ। विभागको अनुगमनबाट उद्योगीको नियतले गरेको नभई भुलवश कच्चा पदार्थ मिसावट र रड उत्पादन प्रक्रियामा तापक्रम नमिल्दा लचकता नदिएको ठहर गरिएको छ। तर बजारमा ठूलो परिमाणमा गुणस्तरहीन डन्डी फेला परेको सायदै पहिलो पटक भएको विभागको तर्क छ।
उत्पादन गुणस्तर नभएको उत्पादन बजारमा आयो, यो उद्योगको कमजोरी हो। उहाँहरूको आफ्नो सिस्टममा भएको केही ब्रेकडाउनहरू अथवा आफ्नो चाहिँ टेक्नोलोजीको कुनै कमजोरीहरू अथवा आफ्नो चाहिँ जनशक्तिहरूको चाहिँ कमजोरीको कारण आएको छ। यो चाहिँ उहाँहरूको चाहिँ चाहेर गर्नुभयो या नचाहेर गर्नुभयो, यस्ता किसिमको गल्तीको कारणले नै हामीले उहाँहरूको इजाजत चाहिँ रद्द गर्यौँ।
यस्तै नापतोल र गुणस्तर क्षेत्रमा कानुन फितलो भएकाले एकपछि अर्को समस्या देखिँदै आएको छ। विद्यमान कानुनमा अनुगमनमा मापदण्ड अनुरूप नभेटे अथवा त्रुटि देखे 15 दिने स्पष्टीकरण सोधिन्छ र एकपटक सच्याउने मौका दिइन्छ। मापदण्ड पूरा नगरे उद्योग रद्द गर्ने व्यवस्था छ। अहिले वार्षिक 400 भन्दा बढी उद्योग क्षेत्रको अनुगमन गर्नुपर्छ। अब दण्ड जरिवाना सहित कडा कानुन प्रस्ताव गर्ने तयारी विभागको रहेको छ।
मार्केटमा गएका स्याम्पल कसरी ह्यान्डलिङ गर्ने, यस्ता धेरै कुराहरूको कमजोरी छ भने सबैभन्दा कुरा त दण्ड पनि अब अहिलेको समयअनुसार चाहिँ धेरै कम छ र आगामी दिनमा अब यो चाहिँ भनौँ न त व्यवस्थित बनाएर अरू चाहिँ स्ट्रङ बनाउन कानुन पनि कडाका साथ कडा बनाउनु पर्नेछ र अब सँगसँगै अब चाहिँ क्यापासिटी डेभलपमेन्ट भनेको प्रयोगशाला लगायत जनशक्ति विकास यो क्षेत्रमा अब व्यापक गर्नुपर्ने चाहिँ छ।
फलामे छड NS 191ले तोकेको मापदण्ड पालना नगर्दा अझै कति उद्योगका डन्डी गुणस्तरहीन छ भन्ने यकिन छैन। क्यामेरामा कान्छु डङ्गोलका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
कोरोना संक्रमण फैलिएको न्युज आइरहँदा नेपालमा भने सर्जिकल मास्क पाइनै छाडेको छ। काठमाडौँ उपत्यकाका अधिकांश फार्मेसी र सर्जिक होलसेलहरूमा समेत मास्क अभाव छ। कतिपय फार्मेसीहरूमा त नो मास्क सरी लेखेरै राखेको पाइएको छ। सरकारी अस्पतालको फार्मेसीमा समेत छैन। एक रिपोर्ट।
24 हेल्थका साथमा Alka Hospital, we care to cure, ISO 9001 2015 certified, दक्ष जनशक्ति र गुणस्तरीय सेवा।
No mask sorry. यो काठमाडौँका फार्मेसी अर्थात् औषधि पसलहरूमा टाँसिएको सूचना हो। यसै पनि फागुन चैत महिनामा धुलो उड्ने गर्छ, त्यसबाट बच्नका लागि मास्कको खोजी बढी नै हुने गरेको छ। धुलो मौसम सुरु हुनै लाग्दा मास्क सकिएको भने होइन। डिसेम्बरबाट विश्वमा देखा परेको कोरोना भाइरस संक्रमण कोभिड-19 को कारण काठमाडौँका फार्मेसीहरूमा मास्क नभएको हो। हामीले खोजी सुरु गर्यौं।
हस्पिटलले अपरेसन गर्न लागि मागिरहेछ, छैन, हामी नै छैन त हामी कहाँबाट लुकाउनु? भयो भने हाम्रो हस्पिटलमा जुन केस हुन्छ नि त्यो थ्रुबाट अरू पनि जान्थ्यो नि, मास्कै छैन हामी।
सामान्य फार्मेसीमा मात्र होइन, ठूला सर्जिकल होलसेलहरूसम्मै पुग्यौं।
सर्जिकल मास्कहरू स्टक टन्नै हुन्थ्यो। अब अहिले सर्जिकल मास्कहरू त्यो बेलामा धेरै कन्जम्सन भएको कारणले अहिले छैन, लगभग स्टक कोहीसँग पनि छैन मार्केटमा।
जस्तो हामीले सुनेको चाहिँ कतिपय चिनको मान्छेहरू आएर होइन, चाइनिजहरू नै आएर उनीहरूले लगायो।
सबै त्यही नै भएको, चाइनिजैहरूले आफैले पर्चेस गरेर चाइना एक्सपोर्ट गरेका उनीहरूले।
सिम्पल मास्क छ कि छैन निकाल्नु त?
छैन, मास्कै छैन। हामीलाई लाउन नै छैन मास्क।
तपाईँलाई लाउन पनि मास्क छैन?
छैन।
मास्क नभएको चाहिँ किन?
खोइ अब छैन।
हामीले कारण खोज्यौं। व्यापारी प्रयोजनकै लागि विश्वका विभिन्न मुलुकले मास्क निर्यातमा रोक लगाएका छन्।
सुरुमा जुन सर्टेज हुनुभन्दा पहिला 10-15 दिन हामीलाई भन्दै आउनुभएको थियो कि मास्क चाहिन्छ भनेर सोध्नुभएको थियो। त्यो बेला हामीसँग अलिअलि मौजात थियो, हामीले त्यसलाई केही अर्थ भएन कि त्यो सामान हामीले राख्नुपर्छ भनेर। यस्तो सर्टेज हुन्छ भने भए त हामीले राख्थ्यौँ होला। त्यसपछि चाहिँ जुन चाइनाबाट आउनुपर्ने चाइनाबाट आएन, इन्डियाबाट आउनुपर्ने, इन्डियाबाट आउँदाखेरि जुन अब यहाँ हामीसँग डाइरेक्ट पार्टीहरू आउँदैनन्, इन्डिया जसले ल्याउँछ उसैले आफैले बेच्नु भएको छ होला सायद, हामीले चाहिँ मास्क भेटेको छैन।
आज मात्रै हामी करिब 200वटा फार्मेसीमा गयौँ र होलसेलमा पनि गयौँ, तर कतै पनि सर्जिकल मास्क एक पिस पनि हामीले पाएनौँ। खोजी गर्ने क्रममा अर्को एउटा तथ्य फेला पार्यौँ। अरू देशले मास्क निर्यातमा रोक लगाए पनि नेपालमा रहेका कम्पनीले भने आफ्नो देशमा बिक्री गर्नुको सट्टा विदेशमा पठाउँदै आइरहेका छन्। नेपालमा मास्क उत्पादन गर्ने जम्मा 2वटा कम्पनी मात्र छन्। विदेशबाट ल्याउन नपाइने अनि आफ्नो देशमा रहेको कम्पनीले विदेश निर्यात गर्ने भएपछि फार्मेसीहरूले लेखेरै टाँसे नो मास्क सरी। वीर अस्पतालकै सरकारी फार्मेसीमा समेत मास्क भेटिँदैन। मूल्य पनि 4 गुणा बढाइएको छ। त्यसैले त कतिले मास्क लगाउनै छोडे।
मास्क त हामीसँग धेरै अगाडि सकिएको होइन, अहिले हामीले मगाउन सकिरहेको छैन। हामीले मगाउने ठाउँमा स्टक नै नभएर होला सायद, अथवा
स्टक नभएर कि महँगो भएर?
महँगो पनि भएको छ, तर स्टकमा सोद्धाखेरि हामीले मगाउँदाखेरि सामान उपलब्ध छैन भन्नुहुन्छ होइन उहाँहरूले। त्यो कारणले गर्दा
अलिक बढी पैसा तिर्छु भन्यो भने चाहिँ ल्याएर दिन्छ कि?
सकिँदैन त्यस्तो त, हामीले अब त्यो कारोबार गर्न सकिँदैन होइन। अब 5 रुपियाँमा बेचिरहेको मास्कलाई 5-10 रुपियाँ बेचिरहेको 30-35 रुपियाँ भन्छ एक पिसको भनेपछि अब हामीले तपाईँको यहाँ सधैँ किनिरहेको बिरामीलाई हामीले चाहिँ अब 30-35 त भन्न पनि मिलेन नि त।
सङ्क्रमण नै नफैलिएको देशले पनि सङ्क्रमण फैलिए आवश्यक पर्ने भन्दै मास्क स्टोर गरेर राखेका छन्। अमेरिकाले मास्क उत्पादकलाई सरकारलाई मात्र मास्क बेच्न भनेको छ। नेपालमा अस्पतालहरूमा स्वास्थ्य कर्मीकै लागि पनि मास्क अभाव छ। त्यसैले हामी सोध्छौँ, सरकार बजारमा मास्क अभावबारे जानकारी छ? क्यामेरामा केशव निरौलाका साथ रिया भण्डारी, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
शनिबारदेखि थाइल्यान्डमा सुरु हुने एसिया कप क्वालिफायर खेलका लागि राष्ट्रिय क्रिकेट टिम तयार भएका छन्। मार्च 6 तारिकसम्म चल्ने प्रतियोगितामा नेपालले पहिलो खेलमा शनिबार मलेसियासँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। एसिया कप क्वालिफायर खेल्ने पहिलो खुड्किलोको रूपमा रहेको SSC eastern region T20 cricket प्रतियोगितालाई महत्त्वका साथ हेरिएको छ। प्रतियोगितामा घरेलु टोली थाइल्यान्ड सहित नेपाल, सिङ्गापुर, मलेसिया र हङकङले प्रतिस्पर्धा गर्दैछन्। अहिलेसम्म T20मा नेपाल मलेसियासँग पराजित भएको छैन। आयोजक my valley football क्लबले छैटौं संस्करणको my valley gold कपमा भारतको ग्यान्टोक सिटी फुटबल क्लबलाई 2-0ले पराजित गरेको छ। आयोजकको जितमा दुवै गोल विदेशी खेलाडी जोर्डन जुएनर डेम्लेले गरे। उनले खेलको पहिलो हाफमा र दोस्रो हाफको इन्जुरी समयमा एक एक गोल गर्दै जित सुनिश्चित गरेका हुन्। अब शनिबार झापा 11 र भारतको दार्जिलिङको एमएफसी बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको विजेताले 8 लाख नगद र ट्रफी पाउनेछ भने उपविजेताले 6 लाख पुरस्कार प्राप्त गर्नेछ। सिन्धुली माढीमा सिन्धुलीगढी राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिता सुरु भएको छ। जिल्ला ब्याडमिन्टन सङ्घ सिन्धुलीको आयोजनामा सुरु भएको प्रतियोगिता 18 गतेसम्म चल्नेछ। प्रधान सेनापति पूर्णचन्द्र थापाले शुक्रबार एक समारोहका बीच प्रतियोगिताको उद्घाटन गर्नुभएको थियो। प्रतियोगितामा men's single, men's double, veterans double र मिक्स डबल विधामा खेल्नुहुनेछन्। चारवटै विधामा प्रथम हुनेलाई 50,000, द्वितीयलाई 30,000 र तृतीयलाई 20,000 नगद पुरस्कार प्रदान गरिनेछ। आईसीसी T20 महिला विश्वकपमा इङ्ल्यान्ड र दक्षिण अफ्रिकाले दोस्रो जित निकालेका छन्। इङ्ल्यान्डले पाकिस्तानलाई र दक्षिण अफ्रिकाले थाइल्यान्डलाई पराजित गर्दै लगातार दोस्रो जित दर्ता गरेका हुन्। शुक्रबार इङ्ल्यान्डले पाकिस्तानलाई 42 रनले पराजित गर्यो। 159 रनको लक्ष्य पछ्याएको पाकिस्तान 19.4 ओभरमा सबै विकेट गुमाउँदै 116 रनमा समेटिएको थियो। पहिले ब्याटिङ गरेको इङ्ल्यान्डले निर्धारित ओभरमा 7 विकेट गुमाएर 158 रनको योगफल तयार गरेको थियो। इङ्ल्यान्डका लागि कप्तान हिथर नाइटले 62 रन, नताली सिभरले 36 र फरान विल्सनले 22 रनको योगदान गरेका थिए। त्यस्तै दक्षिण अफ्रिकाले भने थाइल्यान्डलाई 113 रनले पराजित गरेको छ। अफ्रिकाले दिएको 196 रनको लक्ष्य पछ्याएको थाइल्यान्ड 19.1 ओभर खेल्दै मात्र 82 रनमा समेटिएको थियो। टस जितेर पहिले ब्याटिङ गरेको अफ्रिकाको स्कोरमा भने लिजिली लीले सर्वाधिक 101 रनको शतकीय पारी खेलिन्।
अब इन्टरनेसनल न्युज।
श्रीलंकाले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौतामा हस्ताक्षर नगर्ने भएको छ। श्रीलंकाको मन्त्री परिषद बैठकले MCC का केही प्रावधान संशोधनका लागि छलफल गर्ने बाटो भने खुला राखेको छ। त्यहाँको सरकारका प्रवक्ता बन्दुवाल गुणवर्धनले अहिलेकै अवस्थामा MCC मा हस्ताक्षर गर्न नसकिने बताएका छन्। प्रस्तावित MCC सम्झौताको पुनरावलोकनका लागि बनाएको 4 सदस्यीय कमिटिले तयार पारेको रिपोर्ट प्रधानमन्त्री महिन्दा राजपक्षले मन्त्री परिषदको बैठकमा पेश गरेका थिए। प्रतिवेदनमा प्रस्तावित MCC सम्झौताका केही प्रावधानहरू श्रीलंकाको संविधान र राष्ट्रिय सुरक्षालाई खलल पुर्याउने खालका भएको निष्कर्ष निकालिएको छ। अमेरिकी सहयोग परियोजनाका रूपमा अगाडि बढाइएको MCC मा श्रीलंकालाई समेट्ने निर्णय सन् 2016 मा भएको थियो। MCC बोर्डले सन् 2019 को अप्रेलमा श्रीलंकासँग 5 वर्षीय सम्झौता गर्न स्वीकृति दिएको थियो। प्रस्तावित MCC सम्झौता अनुसार श्रीलंकाको यातायात र भूमि व्यवस्थापनका लागि 480 मिलियन अमेरिकी डलरको सहयोग दिने बताइएको थियो। सम्झौता मार्फत दिइने रकम श्रीलंकाले भूमि नीतिलाई नै परिवर्तन गरिने भन्दै श्रीलंकामा यसको व्यापक विरोध भइरहेको थियो। सिरियाले गरेको हवाई आक्रमणमा कम्तीमा 29 टर्किस सैनिक मारिएका छन्। टर्कीका अधिकारीहरूका अनुसार यो आक्रमण उत्तर पश्चिमी सिरियामा भएको हो। सिरियाको उत्तर पश्चिम क्षेत्र इडबिलमा सिरियाले बिहिबार साँझ गरेको हवाई आक्रमणमा टर्की सैनिक मारिएका हुन्।
टर्कीका प्रान्तीय गभर्नर रहमी डुगनले सिरियाको आक्रमणमा आफ्ना सैनिक मारिएको पुष्टि गर्दै कैयन घाइते भएको जनाएका छन्। एडविल प्रान्त त्यहाँका विद्रोहीहरूको कब्जामा रहँदै आएको छ। तर सिरियाली सैन्य बल, जसलाई रुसको समर्थन छ, ऊ विद्रोही समूहको दबदबा हटाएर त्यसलाई आफ्नो कब्जामा ल्याउन चाहन्छ। टर्की भने विद्रोहको पक्षमा उभिँदै आएको छ। टर्कीका राष्ट्रपति रेजेप तैयब अर्दोनानले सैन्य पोस्टबाट फिर्ता हुन सिरियाली फौजलाई आग्रह गरेका छन्। आग्रह अटेर गरी टर्की चुप लागेर नबस्ने चेतावनी उनले दिएका छन्। तर सिरिया र रुसले भने टर्कीको आग्रहलाई टार्दै आइरहेका छन्। घटनापछि टर्कीमा हलचल आएको छ। त्यहाँका राष्ट्रपति अर्डोनानले आकस्मिक सुरक्षा संयन्त्रको उच्चस्तरीय बैठक डाकेका छन्। इरानका उपराष्ट्रपति मासुमेह अब्टेकरमा कोरोना भाइरसको संक्रमण देखिएको छ। इरानमा कोरोना भाइरसबाट संक्रमित हुने उनी उच्च अधिकारी हुन्। यसअघि उपस्वास्थ्य मन्त्री इराज हरिर्चीलाई कोरोना भाइरस देखिएको थियो। उपराष्ट्रपति अब्टेकर वरीयतामा राष्ट्रपति हसन रुहानी पछिको शक्तिशाली नेत्री हुन्। इरानमा राष्ट्रपति रुहानीको अध्यक्षतामा क्याबिनेट बैठक बसेको एक दिनपछि बिहिबार उपराष्ट्रपति अब्टेकरलाई कोरोना भाइरस पोजिटिभ देखिएको न्युयोर्क टाइम्सले जनाएको छ। बैठकमा उपराष्ट्रपति अब्टेकर राष्ट्रपतिको छेउमै बसेकी थिइन्। उपराष्ट्रपति अब्टेकरलाई घरमै क्वारेन्टाइनमा राखिएको उनका सहयोगीले बताएका छन्। उनी इरानमा कोरोना संक्रमित हुने सातौं उच्च अधिकारी हुन्, जसमा एकजनाको मृत्यु भइसकेको छ। इरानमा कोरोनाबाट हालसम्म 26 जनाको मृत्यु भइसकेको छ भने 245 भन्दा बढी संक्रमित देखिएका छन्। तर स्वास्थ्य विज्ञहरूले भने इरानमा तीव्र रूपमा कोरोनाको संक्रमण फैलिरहेको र संख्या 1000 भन्दा माथि पुगेको बताएका छन्। चीनको वुहानबाट फैलिएको कोरोना भाइरस विश्वका 47 देशमा पुगिसकेको छ। वैज्ञानिकहरूले अन्तरिक्षमा भएको एउटा विशाल विस्फोटको प्रमाण फेला पारेका छन्। पृथ्वीबाट 39 करोड प्रकाश वर्ष टाढा भएको सो विस्फोट यसअघिका कुनै पनि विस्फोटभन्दा 5 गुणा ठूलो रहेको बताइएको छ। एउटा अत्यधिक ठूलो ब्ल्याक होलबाट ठूलो मात्रामा शक्तिशाली ऊर्जा निस्किएपछि सो विस्फोट भएको वैज्ञानिकहरूको भनाइ छ। सो विस्फोटले ओफिउकस ग्यालेक्सी समूहमा विशाल भ्वाङ पारेको बताइएको छ। वैज्ञानिकहरूले सो विस्फोट सम्बन्धी निष्कर्ष एस्ट्रोफिजिकल जर्नलमा प्रकाशित गरेका हुन्। वैज्ञानिकहरूले ओफिउकस ग्यालेक्सी समूह केही अनौठो रहेको मान्दै आएका थिए। यो समूहमा हजारौं ग्यालेक्सीहरू तातो ग्यास र डार्क मास्टरले बाँधिएर रहेको मानिन्छ। पृथ्वीबाट टेलिस्कोपहरूले एउटा घुमाउरो किनारा देखेका थिए, जसलाई वैज्ञानिकहरूले एउटा ब्ल्याक होलबाट ग्यास उत्सर्जन हुने खोक्रो स्थानको भित्ता रहेको हुन सक्ने अनुमान गरेका थिए। ब्ल्याक होलहरू भेटेका पदार्थहरू निल्नका लागि प्रसिद्ध भए पनि तिनबाट फोहोरा जस्तो गरी विचित्र मात्रामा ऊर्जा र पदार्थहरू उत्सर्जन हुने गर्छन्।
अब अनुला महर्जनका साथ फटाफट न्यूज।
राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा डडेलधुराको उग्रतारा मन्दिरको दर्शन, सुदूरपश्चिमको संस्कृति गौरवपूर्ण रहेको भनाई। पार्टीको निर्णय प्रधानमन्त्रीले मान्ने अध्यक्ष दाहालको विश्वास, खतिवडालाई हटाउने योजना नभएको प्रस्तोक्ति। सगरमाथाको उचाइ नाप्ने काम 90% सम्पन्न भएको भूमि सुधार मन्त्रीद्वारा जानकारी। नेपालले पहिलो पटक आफ्नै जनशक्ति परिचालन गरेर सगरमाथाको उचाइ नाप्दै। द्विपक्षीय समझदारी अगावै काठमाडौँ रक्सोल रेल मार्गको डीपीआर थाल्ने भारतको तयारी, आवश्यक बजेट विनियोजन गरिसकेको रेल विभागको भनाई। पूर्व राज्यमन्त्री सञ्जय शाह वित्तीय अपराधमा दोषी ठहर, 4 वर्ष कैद सजाय, बिगो र जरिवाना बापत 67 करोड 38 लाख रुपैयाँ तिर्नुपर्ने।
चालकको खबटाको अवैध बिक्रीमा संलग्न दुईजना काठमाडौँबाट पक्राउ। पक्राउ पर्ने सिन्धुपाल्चोकका 33 वर्षीय टिके तामाङ र मकवानपुरका 19 वर्षीय अनिस तामाङ। काठमाडौँ पुरानो बस पार्कको भ्यू टावर निर्माण स्थलमा आगलागीबाट सामान्य क्षति। अमेरिकन राजदूतावासका कर्मचारी भएको नक्कली परिचय पत्र देखाएर ठगी गर्ने एकजना पक्राउ। अपराधमा संलग्न सिन्धुपाल्चोक मेलम्चीका 41 वर्षीय केदार खड्का प्रहरी नियन्त्रणमा। वीरगञ्जमा जन्ती गएका 42 वर्षीय बोदा उराब धागड मृत भेटिए। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीको भनाई। वीरगञ्जमा लागू औषध गाँजा सहित 3 जना पक्राउ। पक्राउ पर्ने तीनैजना भारतीय नागरिक। हुन्डी कारोबारीलाई सघाउने पर्साका 3 प्रहरी कारबाहीमा वर्दीको आडमा अपराध गरेको आरोप। जाजरकोटमा फेला पर्यो विश्वकै लोपोन्मुख गिद्ध। सिमलको रुख कटान र वासस्थानका अभावमा गिद्ध घटेको चराविदको भनाई। आर्थिक वृद्धिसँगै वित्तीय क्षेत्रको स्थायित्वमा जोड दिनुपर्ने अर्थमन्त्री युवराज खतिवडाको भनाई। वित्तीय क्षेत्रको विकेन्द्रीकरण गर्नुपर्ने धारणा। आज सुनको मूल्य 500 रुपैयाँ घट्यो। प्रति तोला 79,200 रुपैयाँमा कारोबार। यस साता शेयर बजार परिसूचक नेप्सेमा 187.6 अङ्कको वृद्धि। एकै सातामा 18 अर्बको कारोबार। वल्स र म्यान्चेस्टर युनाइटेड युरोपा लिगको अन्तिम 16मा, आर्सेनल भने अन्तिम 32बाटै बाहिरियो। थाइल्यान्डमा भोलिदेखि एसिया कप क्वालिफायर क्रिकेट प्रतियोगिता सुरु। भोलि नेपालले मलेसियासँग खेल्ने। एमसीसी सम्झौतामा श्रीलङ्काले हस्ताक्षर नगर्ने, भूमि नीतिलाई नै परिवर्तन गर्ने प्रावधानमा असन्तुष्टि, संशोधनका लागि छलफल गर्न सकिने। इडबिलमा हवाई आक्रमण हुँदा कम्तीमा 29 टर्की सेनाको मृत्यु। सैन्य पोस्टबाट नहटे जवाफी कारबाही गर्ने टर्कीको चेतावनी। कुवेतमा 43 जनामा कोरोना भाइरसको संक्रमण देखियो। रोगको त्राससँगै ओमानद्वारा इरानसँगको हवाई सेवा बन्द। मंगोलियाका राष्ट्रपति खाल्टुमागिन बटुल्गा 14 दिनका लागि क्वारेन्टाइनमा। एकदिने चीन भ्रमणबाट फर्किए लगतै पूर्व सावधानी स्वरूप क्वारेन्टाइनमा राखियो।
अब एउटा रोचक प्रसङ्ग।
मानिसले आफ्नो घर, होटल वा भौतिक संरचना वर्षौं टिक्ने गरी बलियो बनाउँछन्, तर दुनियाँमा एउटा यस्तो होटल पनि छ जुन हरेक वर्ष निर्माण गरिन्छ अनि वर्षेनी पानीमै हराउँछ। आइस नामक यो अनौठो होटल स्विडेनमा छ। बरफबाट बनेको यो होटल हरेक वर्ष जाडोयाममा निर्माण गरिन्छ, तर जब गर्मी सुरु हुन्छ यो होटल पग्लिन थाल्दछ र नदीको पानीमा समाहित हुन्छ। यो अनौठो होटल बनाउने परम्परा 31 वर्ष अघिदेखि सुरु भएको हो र यस वर्ष पनि होटल ठड्याइएको छ। चिसोले जमेको टर्न नदीको किनारामा यो होटल बनाइएको छ। होटल निर्माणका लागि नदीबाट 2500 टन बरफ निकालिन्छ। अक्टोबर महिनामा बनाइने यो होटल निर्माणका लागि विश्वभरका कलाकार आउँछन् र हिउँमा आफ्नो कला देखाउँछन्। पर्यटकहरूका लागि नौलो र आकर्षक यो होटलमा 35वटा कोठा रहेका छन्। -5 डिग्री सेल्सियस तापक्रम रहेको यो होटलमा बस्न यस वर्ष 50,000 पर्यटक आउने अनुमान गरिएको छ।
अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। पार्टीको निर्णय प्रधानमन्त्रीले मान्ने अध्यक्ष पुष्पकमल दाहालको विश्वास, खतिवडालाई हटाउने योजना पुष्टि गर्न चुनौती।
प्रधानमन्त्रीजीले मान्नुहुन्छ, तपाईहरुले एक दुई दिनमा थाहा पाउनुहुन्छ, उहाँले मान्नै पर्छ, उहाँले मान्नुहुन्छ।
नेकपा विवादले राजनीतिमा तरंग, गौतमलाई राष्ट्रिय सभामा लैजाने र खतिवडालाई मन्त्रीमा निरन्तरता दिने मध्यमार्गी उपाय।
अर्थमन्त्री हुनको लागि राष्ट्रिय सभामा जानै पर्छ भन्ने पनि छैन। हाम्रो अहिलेको संवैधानिक व्यवस्था अनुसार 6 महिनाको लागि।
नेपाल कोरोना भाइरसको अति जोखिमको सूचीमा भयावह अवस्था आउनेतर्फ सचेत रहन विश्व स्वास्थ्य संगठनको सुझाव, बजारमा मास्क पाउनै छाड्यो।
मास्क छ मास्क छ सोध्नुभन्दा बरु सिधै नै बरु टी सर्टमै नो मास्क भनेर लेखियो भने चाहिँ कमसेकम हामीलाई सोध्न त हैरान हुँदैन भनेर।
थाइल्यान्डमा सुरु हुने एसिया कप क्वालिफायर खेलका लागि राष्ट्रिय क्रिकेट टिम तयार, भोलि मलेसियासँग खेल्ने।
र श्रीलङ्काले एमसीसी सम्झौतामा हस्ताक्षर नगर्ने, संविधान र राष्ट्रिय सुरक्षा विपरीत रहेको निष्कर्ष, भूमि नीतिलाई नै परिवर्तन गर्ने प्रावधानमा असन्तुष्टि।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, भाइबर वा इमेलबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।